हजुर
गोदीतिर त भेडा पाउँछ अरे, भेडा पाल्छ अरे नि त हो।
को त?
गोदीतिर अलि उता पर। ए राम्रोसँग ल यहाँ भेनाले भेडा समाउँदै हुनुहुन्छ है। बुढा नमस्कार। आज फेरि सालो र भेनो हामी फेरि आएको छौँ।
नमस्कार।
कुल पूजा आउँदैछ, त्यसैको सिलसिलामा हामी हाम्रो कुल पूजामा चाहिँ नि भेडा चाहिने हुँदा हामी भेडा खोज्नको लागि अब हामी जाँदैछौँ। सुन्नमा आएको अनुसार यो ब्यास 13 गुदी फस्याङतिर पनि भेडा पालन गरिएको छ अरे। हामी भेडा खोज्नको लागि त्यता जाँदैछौँ। अहिले म चाहिँ नि ठ्याक्कै बेलबासको यो चोकमा रहेको छु। यसलाई छोडे भिर भनिन्छ र यतापट्टि चाहिँ नि यो बेलबास जाने ठाउँ हो भने यो माथि पोखरी भन्ज्याङ जाने यो ब्यास 14 जाने बाटो हो। अब हामी भेडा खोज्नको लागि यो बाटो हुँदै गुदी जाँदैछौँ। अहिले हामी ब्यास नगरपालिका वडा नम्बर 13 को यो फच्याङ गाउँमा आइपुगेको छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले ठुलो चौतारो। यो माथि देख्नुभएको ठाउँ चाहिँ फच्याङ गाउँ हो। फच्याङ गाउँ होइन र बजै?
हो नाति हो।
ए अनि कता हिँड्नुभएको त नि डोको बोकेर?
ए गोठतिर जानु लाग्यो नि।
गोठतिर मल बोक्ने हो कि के हो?
होइन हो, दाउरा तिर्नु गएको नि, त्यही खाजा लिएर आएको बाबु।
ए कति घर धुरी छ अहिले फच्याङ गाउँमा?
खै कति छ, म त गर्न नि आउँदैन के रे।
अनुमानित कति 40-50 घर छ?
छ होला नि, होला नि, यो गहिरोभरि छ, यो गहिरोभरि यो यहाँदेखि लिएर यस्तो छ नि त।
ए अँ त नि। ए हजुर हजुर। अनि यता त उता गोदीतिर त भेडा पाउँछ अरे, भेडा पाल्छ अरे नि त हो।
हजुर को त?
गोदीतिर अलि उता पर
भेडा पाले खाला।
भेडा हामी अब पूजा कुल पूजाको लागि भेडा चाहिए क्या,
ए भेडा त झन् मलाई त थाहा छैन त।
त्यो भएर त्यता पाले अरे। हामी एकचोटि हेर्न जान लाग्यो, बुझ्न जान लाग्यो।
ए खै भेडा त हाम्रो यता छैन हनु, गुदीमा कसको छ त?
ऊ त्यो गोदीको अलि उता तल छ अरे, एउटा फार्म छ अरे, त्यहाँ जान आएको हो क्या हामी।
ए अँ ए खै मलाई त यस्तो छैन है बाबु भेडाको त।
ए
ऊ त्यो छापडाँडातिर होला।
अँ हो त्यतातिर सोध्दै सोध्दै जानु पर्ला।
ए त्यता।
आज फेरि हामी सालो भेनो चाहिँ एकचोटि यहाँ भेडा खोज्नको लागि हामी अहिले यो फच्याङ गाउँमा आइपुगेको छौँ। ल यहाँको अहिलेको बाटो अहिले सबै पिच बनेको छ। लगभग यो ठाउँ ब्यास 13 को थोरै भाग मात्रै पिच भएको छैन, अरू भाग चाहिँ लगभग पिच बनिसकेको छ बाटो। यहाँ देख्न सक्नुहुन्छ यो पिच बाटो हो पुरै।
त्यो त हो नि अगाडि।
छाउदो जाने बाटो, छाउदो जाने बाटो त यो माथिल्लो बाटो गएर अगाडि आएपछि बेलभन्ज्याङ भन्ने छ।
हो
त्यो बेलभन्ज्याङबाट अलिकति माथि गएपछि एउटा पुन मगरको घर।
फार्म छ त्यहाँ? फार्म छ?
फार्मको त मलाई नि मेसो छैन है। हो भने त्यो अमेरिकनले अलिअलि गरे होला।
ए अँ त्यहाँ अमेरिकन छ? ए हो
ल पुनकै छोरी हो।
ल त्यहाँ रहेछ भनेपछि कुरो त्यहीँ विदेशी छ अरे भन्ने कुरो गरेको थिएँ कि। भनेपछि यहाँबाट अलिकति यो बाटोबाट अलिकति यता गयो भित्र छिर्नु पऱ्यो।
अब यो बाटो सिधा जाने गाउँ आउँछ, चौतारो गाउँ आउँछ है।
अलि माथि जानु पऱ्यो।
त्यही गाउँमै हो। अलिकति माथि ठुलो घर छ उनीहरूको चाहिँ, थुम्कैमा केसोटार नभइकन बेलभन्ज्याङ।
बेल भन्ज्याङ। अहिले हामी बेल भन्ज्याङ आइपुग्यो। अब यही ठाउँमा हो भेडा पाउँछ भन्ने कुरा सुनेको। हामी एकचोटि अब यहाँ सोधेर बजारतिर सोधेर भेडा खोज्नतिर जानेछौँ। यो बाटो हुँदै केशवटार, रोम्सी, नयाँ गाउँ, धरमपानीसम्म जान सकिन्छ हामी। ल अहिले भने म बजाइको घरमा आएको छु। यो हाम्रो बजाइको घर हो। इला क्या कानो यसै कुल पूजा के भेडा चारीले इला कुलारे इसे टुरिसी अलिकति सुवाले भेडा कोल्डेम सेमिया। हाँ
माङ्गो लेसके बेडा उसे उटी रोटी उटी रोटी हटानु ती जार छ क्याल क्या बाबु।
अँ ए यिना नालीले छ
उटी उटी हटानु मेलक होला।
त्यही त नि कान्छ अब का मलाई बेलबा सुन्दा चाहिँ गिन्छ आसीलाई हिट गुँदिला गुँदिला रहेछ फेरि होला गिन्छ कि इला चाहिँ माले डेले।
ती आठ छ क्याल के माले इलाले खैनेर पाराम्या
ए पूजामा आर लाग्ले चाहिँ किलो अलिकि जोखो हाचुवाले टुरिसेने कोही केले।
टुरिसेन को के ती आठ छ क्याल बाबु सा कुरा आले निहिजार आमे ngaino न ठुप ए मिजा छान्छु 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 डुङ्गुर।
ए थुप्रैले चाहिँ है। ए अँ त नि।
पहिला घोडा कोम्या फाटे काराटा भेडा चाहिँ गाडी थुप्रो।
हजुर। ए हजुर हजुर।
उता।
ल कुलाई इटुवा यहाँबाट यहाँबाट जाने
होइन होइन, उतापट्टि। होइन, उतापट्टि।
यताबाट।
हजुर।
ल आउँ हिँड्नु त मामा। ल हामी फाइनल्ली भेडा पाइने ठाउँ ब्यास नगरपालिका वडा नम्बर 14 को यो बेलभन्ज्याङ भन्ने ठाउँमा रहेछ। हामीलाई यहाँ मामाले जाने बाटो देखाउँदै हुनुहुन्छ। अनि हामी त पुरा गुदीतिर पो बाउनुलाई सोध्दै हिँडेको के, थाहा नपाएको। अनि कहाँ होला, यहाँ त कोही सेले पनि पाल्दैन छ, यहाँ त हामीलाई थाहै छैन भन्छ फेरि। होइन कहाँबाट लिएर आएछ यो बेलबासको एउटा दाइले, फेरि हामी त त्यहाँ गएर आएको भन्यो कि, भनेपछि त पाउनु पर्ने हो भनेको हामीले। ए तपाईँको ज्वाइँ नै पर्छ है मामा?
बहिनी।
अन्त नि अहिले धेरै दुब्लाउनु भएछ त, पहिला बिहा मोटो थियो त।
ए अन्न पानीको शरीर यस्तै हो, कहिले मोटाउँछ कहिले दुब्लाउँछ।
अँ त नि हो। ल
अब भने जस्तो भयो भने केही समयपछि फेरि मोटाउँछ।
हो ल हामी फाइनल्ली उहाँहरूको घरमा आइपुग्यो। यहाँ हामी कार देख्न सक्छौँ। उहाँ कुन देशको नागरिक रे मामा खास? ग्रिस।
ग्रिस।
ग्रिस विदेशी नागरिक हुनुहुन्छ। उहाँले चाहिँ नेपाली हाम्रो यहाँ मामाको बहिनी बिहा गरेर यहाँ बस्नुभएको रहेछ। हामी यहाँ हेर्छौँ।
कान्छी कान्छी निदा आयो क्या हो?
ओहो फुल त कति राम्रो राम्रो भेना, यता हेरौँ न फुल। ओहो फुल, ल यहाँ साथीहरू यहाँ देख्न सकिन्छ फुल कति राम्रो राम्रो सबै फुलेको छ यहाँ। मामा यता आउनु भएको छ, यता यता खोल्नु भएको छ यता।
ए भनेपछि अब
कारबार गरे छैन।
त्यसरी कारबार भएको छैन।
ए हुन्छ हुन्छ, अब कसरी हुन्छ मिलेर लिएर जानु पर्ला, नत्र पोखरा जानुपर्ने रहेछ कि।
पोखराको पनि माथि लेकतिर जानुपर्छ।
पहिला पहिला हामीले पूजा गर्दा खालि पोखराबाट लिएर आउनुहुन्थ्यो आमाले। त्यही भएर एकचोटि यहाँ बेलबासको एउटा दाइले पनि यहाँ छ भनेर खोज्दा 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 बल्ल पो यहाँ पत्ता लाग्यो त।
भिडियो गर्नुभएको दाइ?
यहाँ त ठाउँ कि गरे छैन गरे छैन।
ए यता चाहिँ नगरिदिनु होला है।
ल भेडा सबै चराउन लिएर गइसकेछ। हामी 5 बजेसम्म कुर्नुपर्ने भएछ। त्यही भएर हामी एकछिन समय बिताउनको लागि हामी वेट गर्नुपर्ने छ भेडा हेर्नको लागि। त्यसपछि बल्ल हेरेर कन्फर्म गरेर मात्रै जानु पर्ला आज। हामी सालो भेनो त्यहाँ भेडा चाहिँ नि चराउन लिएर गएको कारणले गर्दा हामी एकछिन 5 बजीसम्म वेट गर्नुपर्ने भएको कारणले गर्दा हामी केशवटार आइपुगेको छौँ। होइन भेना, कस्तो आजको दिन कस्तो लागिरहेको छ त नि?
हजुर, अलिकति पानी परे जस्तो भइरह, नत्र दिन त रमाइलो छ, पानी नपऱ्यो भने त भन्छ।
ए जस आजको समय चाहिँ नि एकदमै रमाइलोसँग बित्छ नि।
हजुर,
अहिले हामी केशवटारमा छौँ है सालो भेनो। यहाँ देख्न सक्नुहुनेछ यो गाउँ चाहिँ केशवटार हो, पुरै बाटो पिच छ। यतापट्टि केशवटार बजार, जुन चाहिँ यो केशवटार भन्ने बित्तिकै सांस्कृतिक रूपमा चाहिँ अलि महत्त्व बोकेको ठाउँ छ र यहाँ बढी पर्यटकहरू पनि आउने र यहाँ होमस्टेमा पनि विभिन्न ठाउँबाट चाहिँ यहाँ आउने, रमाउने, घुम्ने पनि हामी गरेको हामी देख्न सक्छौँ। र यहाँ एउटा स्कुल केशवटार मावि पनि रहेको छ, कक्षा 12 सम्म चाहिँ सञ्चालन रहेको छ यहाँ, 12 सम्म चल्छ यहाँ।
यो 12 पुग्यो है।
बजारमा आएर खाजा खाने विचारमा रहेको छौँ हामी। खाजा पाइन्छ कि पाइँदैन हामी होटेल हेर्दैछौँ। होटेल खासै चाहिँ देखिएको छैन, यहाँ एउटा होटेल जस्तो देखियो। यही होटेलमा हामी सोध्छौँ खाजा छ कि छैन। ल भेना, यतै हो जस्तो छ। यो गाडी कुन गाडी हो? ए यो गाडी चाहिँ नि दमौली केशवटार सुखौरा धरमपानी, यो हाम्रो ससुराली जाने गाडी रहेछ। हामी एकचोटि यहाँ सोध्छौँ खाजा छ कि छैन, खाजा पाइन्छ कि पाइँदैन। लाउनु दिदी, खाजा पाइन्छ यहाँ? के के छ होला खाजा?
चाउमिन अरू के के छ? सुकुटी पाइन्छ? सुकुटी छैन? कहाँ पाइन्छ होला सुकुटी यस्तो मासुहरू? कहाँ? ए झोले खाजा घर भनेको त्यहाँ पनि हो? ए त्यही त नि। होइन त्यहाँ जाऊँ कि है? जाने? बाइक यहीँ राखेर जाने? ल हामी खाजाको रूपमा चाहिँ नि सुकुटी खाने विचारमा छौँ, त्यही भएर हामी उहाँ झोर्ले खाजा घर लेखिएको छ त्यो घरमा जाँदैछौँ है त खाजा खानको लागि। फाइनल्ली केशवटारमा चाहिँ नि यो झोर्ले खाजा घरमा सुकुटी मासु पाइँदो रहेछ। हामी यहाँ सुकुटी मासु खानको लागि यहाँ बसेको छौँ। ल थकाइ पनि लागिसकेको छ। हामी त्यहाँ बेलभन्ज्याङ भेडा हेर्नको लागि 5 बजेको समय रहेको कारणले गर्दा टाइम स्पेन्ड गर्नको लागि म र भेना केशवटार आएर खाजा खानको लागि यहाँ आइपुगेको छौँ। यहाँ दिदीको घरमा चाहिँ नि इमर्जेन्सीमा हामी पेट्रोल पनि पाइँदो रहेछ। हामीलाई कतै जाँदा पेट्रोल सकियो भने यहाँ आएर पेट्रोल पनि हाल्न सकिँदो रहेछ। यो सुविधा चाहिँ जोस केशवटारमा आएर पनि पाइँदो रहेछ। यो राम्रो सुविधा हो। ल फाइनल्ली हामी केशवटारमा आज सुकुटी मासु खाँदैछौँ। यहाँ भट्टा पनि लिएर आउनुभएको रहेछ। यहाँ भेना हुनुहुन्छ। ल भेना है, ल अब आज खाजा चाहिँ नि हामी केशवटारमा आएर खान परियो।
हजुर। ल समय नै त्यस्तै टाइम जस्तै भइसक्यो चाहिँ ल।
काम एकातिर, खाजा एकातिर। ल यसो चाख्नु नै कस्तो छ?
ल खानु ल।
चाख्नु
ल
खानु त ल। चिसो कुसेल भेना
कोक छ कोक ल
कोके नि न।
खानु।
ल
हजुर। ए हुन्छ।
ए ल हुन्छ। ल म पनि खाँदैछु। यहाँ आन्टीले बनाउनु भएको
ल
एकदमै है। अब गर्मी लागिसकेको छ, हामी कोक लिँदैछौँ। खानु कोक
ल है।
ठिक छ नि है। अब गर्मी लाग्यो।
अब गर्मी लाग्यो नि त, कोकको खाने त स्वास्थ्य अर्कै हुन्छ कोकको।
अलि यो स्प्राइट, फेन्टा होइन यिनीहरूभन्दा नि यो कोक ठिक हुन्छ कि,
भनेपछि ठ्याक्कै एकदम सडक हुन्छ कि।
ट्याक्क जिउमा भिज्छ कि यो।
अँ त्यही भएर।
ल अब गर्मी लागिसकेको छ, जोस चिसोले ठिक गरेको छ। अब त राम्रो खाजा। यो भट्टा नि यहीँ घरको हो र आन्टी? कति ठुल्ठुलो खाले भट्टा रहेछ नि त यो त।
यो त गाउँतिर पाइन्छ क्या यस्तो भट्टा।
आउँछ नि हाम्रो यो घरतिर बेनीकोटतिर त यस्तो त हुँदैन।
यो थिम्माले बेसरी हुन्छ।
ओहो यी कुटी छ भट्टाले।
अन्त नि
खुर्सानी राम्रो आन्टी ल्याइदिया। चिउरा थोरै हाल्नु। कस्तो छ बिना स्वाद सुकुटीको? एकदम टक्क लाग्यो नि होइन, चट्ट मिठो छ, एकदम मिठो बनाउनु भएको रहेछ।
सुकुटी त हो।
यहाँ खुर्सानी पनि ल्याइदिनु भएको छ, खुर्सानी, यहाँ चिउरा, सुकुटीमा यहाँ भट्टा, गाउँको भट्टा एकदम ठुलो साइजमा। हामी यहाँ देख्न सक्छौँ। यो लोकल हो कि के हो? लोकल होइन सबै? होइन गिरिराज, यो लोकल हो। ए ल हामी यहाँ देख्न सक्छौँ कुखुराको बच्चा। ओहो
आफेर निकै
ओहो, यो त गिराजै रहेछ है, गिराज लोकल रहेछ यहाँ। कति धेरै हो त नि फेरि चल्ला। ओहो
बनाउनु भयो दाइले त।
होइन, तपाईँलाई खिच्या छैन हौ, यो चल्लालाई खिच्या हौ तपाईँहरू।
खुट्टा आएन, खुट्टाबाट चिन्यो भने अहिले
ल यो गिराजको चल्ला। ओहो, यहाँ कतिवटा होला? कम्तीमा 200 छ होला, 200।
ल आउनु यहाँ हेर्न। पनि बोकायो तर अहिलेसम्म सिँगाएको।
ल हामी यहाँ देख्न सक्छौँ भेडा, हामीलाई चाहिएको भेडा यहाँ पाइँदो रहेछ।
त्यसो नगर्नु कि दाइ।
ल एकचोटि हेरौँ न त, अब यसरी हेरेर पनि भएन कि अरे, अब होइन
हेर्नु भएको यहीँ अगाडि आएर बसेको।
होइन मैले भनेको यसलाई उचालेर हेर्ने कुन चाहिँ हो भनेर।
उचालेर त लाने भएछ दाइ, त्यसै उचाल्न मिल्दैन।
हाँ ए ए ल ल ठिक छ ठिक छ ठिक छ।
बोका उचाल्न मिल्छ यहाँ त।
ल यो भेडाको पनि यो सिङ आयो भने बोका हुँदो रहेछ, यो सिङ नभएको चाहिँ नि जम्मै पोथी रहेछ, माउ रहेछ।
यता फेरि बिहे लागेको छ। अहिले चाहिँ खोर सानो भयो जस्तो लाग्यो।
पहिला एउटा दुइटा मात्रै पाल्ने विचारले लिएर आउनु भएर चाहिँ यत्रो भयो।
तिनवटा ल्यायो हो अहिले बढ्यो। यस्तो ड्याममा गएर आफू आफू ढल्छ के।
यो हो है, यो
अहिले भेडाले दुध आउँछ है, दुध आउँछ भेडाले, दुध आउँछ होइन।
हजुर हामी त दुन्न।
मैले देखेको लेकतिर के दुध गएर
त्यहाँ त अब घाँसपात पनि उयो भयो अनि यो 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 भेड लेकतिर नि दुन्छ नि, होला नि।
विदेशतिर होइन कि यो लेकतिर कि लेकतिर
ए राम्रोसँग ल यहाँ भेनाले भेडा समाउँदै हुनुहुन्छ है। पछि यो त भाग्छ क्या हो, यहाँ बिहा गरे। ल फाइनल्ली हामीले हाम्रो कुल पूजाको लागि चाहिने भेडा ल्याइसकेका छौँ घरमा।
क्या
यहाँ हामी देख्न सक्छौँ भेडा यसै पुनः भागीमा अल्टा।
बेला त मामा न भागीमा हाल्छ क्या, क्या
ल अब यसलाई चाहिँ नि ल हुन्छ हुन्छ एक हेरेर मा पामे हुँदैन, घरि एल डेली घरि माइल डेली घरि भाउ यो डेली, अब फेरि दोबारा लाउँ कि झ्याउ डेमो फेरि।
पापा चाहिँ माइवाला अनि बुढे पैसा बाटेर जाने त्यहाँ
ल फाइनली हाम्रो चाहिँ नि कुल पूजाको लागि भेडा आइपुग्यो घरमा। ल यसरी हामीले भेडा खोजेर दिनभरि भेडा खोजेर होइन मूल्य चाहिँ मिलाएर चाहिँ भेडा लिएर आएको छौँ।
बुढा कोरा मगर डन्डा छोड्न
तपाईँले पनि हेरिदिनु भयो, साथ दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
क्विक।